नेपालमा अस्ति यता आउनुभन्दा अगाडि पुतली सडकमा हिँड्दै थिएँ, धेरै लाउड गर्नुभयो क्या कान्छा बाजेले। मेरो आफ्नै गाउँको बाजे हो बिचरा, पोहोर मात्रै 84 गरेको, अहिले साउनमा हुनुहुन्छ। अलिकति बढाइदिनु होला, अलिक कमै आयो। यो आमामा भन्ने छेमाको कहानी सुनाउँछु है म। अस्ति यता आउनुभन्दा अगाडि पुतली सडकमा हिँड्दै थिएँ, हिँड्दा हिँड्दै एकजना तरुनीको तिघ्रा देखेर आ पा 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 भनेको एकजना हजुरआमा पछाडि लाग्नुभयो। हेर्नु होइन हजुरआमा किन मेरो पछाडि लाग्नु भएको भन्छु, बाबु तपाईँ मेरो घर तुरुन्त जानु पर्यो भन्नुहुन्छ। होइन किन म तुरुन्त जानु पर्यो हजुरआमा भन्छु, होइन तिमी ज्वरो कुरा नगरेर खड्काली तुरुन्तै जानुपर्छ मेरो घर भन्नु पर्यो। किन हो हजुरआमा किन जानु पर्यो भनेको, मेरो घरमा बाख्राले बोको खोजिरहेछ। मेरो त आँख नाक गरेर त बोकै गरे जस्तो लागेको छ हौ बिचरा, नाक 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 गरेर। एकातिर फेरि युकेमा आँख नाक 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 गरेको, एकजना दाजुले म्याक त उता हो भनेर देखाइदिनु, म्याक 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 भनेछ भनिरहनु भएको छ क्या बिचरा। अचम्म छ हौ यो थेगोले, साह्रै दुःख पाएँ मैले, साह्रै गाह्रो भइरहेछ। अब म त अन्तर्राष्ट्रिय हिसाबको गायक, दाजुलाई पनि थाहा छँदैछ। म त यस्तो राम्रो गीत गाउँछु नि, यस्तो राम्रो गीत गाउँछु नि, नारायण गोपाल पछाडिको नेपालमा मलाई नै भन्छन् हेर्नु। नपत्ता यस कुमार दाजुलाई सोध्नु होला। म चाहिँ फेरि कस्तो गायक भन्दाखेरि कोही मान्छेलाई राति निद्रा लागेन भने मैले गीत गाएपछि झ्याप्पै निदाउँछ हौ, झ्याप्पै हो झ्याप्पै। बच्चा बच्चीलाई मेरो लरी सुनाइदिएपछि आ पा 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 4 दिन बिउरिँदैन नि, एकैतालमा थरै हुने गरी हानिदिने हो क्या। त्यस्तो अन्तर्राष्ट्रिय हिसाबको गायक मलाई अवसर दिनु पर्यो साथीराम भाइ भने मेरो आफ्नै भाइ क्या हो, हामी 13 दिने दाजुभाइ हो, थर मात्रै फरक हो, त्यस्तो छ क्या उहाँ हाम्रो नि। मलाई चानस दिनु पर्यो लौ न म त्यहाँ गएर गीत गाउँछु भनेको मरे दिएनन्, गीत गाउँछु भन्छु मरे दिएनन्। जुना पर्साई भन्ने गायिका आएर गाइन्, तिनको शरीर गाँठे आँख माक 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 माक। के साह्रो ज्यान परेकी गायिका हो त्यो। हात र छाला कटायो भने फलमासु मात्रै 7 किलो होला। मैले त चैत वैशाखतिर हावा हुन्डरी आउँछ, डाँडातिर नजाऊ है भनिरहेको छु क्या। डाँडातिर गयौँ भने चाहिँ 10 केजी ढुङ्गो हालेर जानुपर्ने। साह्रै सलिड ज्यान हो। आमा यहाँ आएर गाइन् सुनिरहेको छु पछाडिबाट, नदेखे भए हुन्थ्यो तिमीलाई। अनि के हामीले देख्नु भने हो? जाने भएर आफै देख्दै हिँड्ने, अनि नदेखे भए हुन्थ्यो तिमीलाई। रिसै उठेर आउँछ हौ मलाई। मलाई त फेरि हट्टापट्टा रिस उठ्दैन उठ्दैन, उठेपछि बस्दै बस्दैन हेर्नु, त्यस्तो हरामी मान्छे हो क्या। अर्को एउटा गीत छ हेर्नु, झन् झन् राम्रै भएछौ कुन साबुनले मुख धोइछौ। जुन साबुनले मुख धोयो भने आफ्नै स्वास्नी हाँडीभन्दा काली, केही गर्दा पनि गोरी भएन माथि आएर। अस्ति त रन्जा लाएर गालामा घोर्ने हो, अलिअलि निक्लिहाल्छ कि भनेको बोसै निक्लेछ माथि। साह्रै सलिड स्वास्नी बिहे गरे हो गर्न पनि मैले त अप्सरा थुक्का तेरीमा टोक्ने स्वास्नी सम्झो भने त। यहाँ उनीका एक दुईजना गोरिनी र नेपालकी मेरो स्वास्नीलाई कम्पेयर गर्दा त थुक्क साह्रै यस्तो राम्रै स्वास्नी बिहे गरे नि, यहाँ युकेमा ल्याएर मिस स्वास्नी प्रतियोगिता गऱ्यो भने सिधै अवार्ड दिन्थे साँच्चै। त्यस्तो राम्रै थियो हारेको के। त्यस्तै कारण मलाई सम्झो कि विरक्त लागेर हो। त्यस्तै राम्रै स्वास्नीप्रति एक मिनट मौन धारण गरौँ है हामी। दाजुले पनि श्रीमती सम्झिनु भयो क्या हामी। एकै मिनट मौन धारण है। दाजुले फोटो हो, एकताल उत्तानो मरेको पनि थियौँ है। आफ्नो चाहिँ फेरि स्टाइल स्टाइलको फोटो सेसन गर्ने, स्टाइल स्टाइलका जुत्ता लाउने चाहिँ पहिल्यैदेखिको सोख हो क्या, त्यस्तो छ क्या मेरो नि। अब के भएको बाबुलाई आफ्नै छोरो हो, म त छिमेकीको हो कि जस्तो लाग्यो। साह्रो छ क्या स्थिति नि फेरि क्या। अब हेर्नुहोस् है, सबै मान्छे युके, सबै मान्छे बेलायत, सबै मान्छे लन्डन भनेर हिँडे। यो खड्काजी चाहिँ लन्डन पुग्दैन, यो खड्काजी पनि लन्डन जानुपर्छ। साह्रै हाने कि क्या हो? मेरो आमा कुरकुरे हड्डी पिक्लिकै गएछ। हुन त युकेमा औषधि गरेको पैसा लाग्दैन कि, छातीमा एक्सरे त गर्नै पर्ने यस्तै भयो। सबै मान्छे युके हाने, खड्काजी चाहिँ युके नआउने भनेर झ्यापैसँगले झोला बोकेर चाहिँ एकैचोटि चाहिँ युके पुग्नु पर्यो भनेर चाहिँ फुट्टै बाहिर चाहिँ निक्लेको मात्रै के थिएँ। एकजना दाजुले ओ खड्काजी भिसा लाउनु पर्दैन भिसा भन्नुभयो। म त काठमाडौँबाट काँकरभिट्टाको जस्तो गाडी चढेर फुट्टै पुगिने रहेछ भन्ठान्दो रहेछु क्या। भिसा पो लाउनु पर्ने रहेछ मजियाको खबर। अनि यो भिसा भन्ने कहाँ लाउँछ र भनेर सोधेँ। एम्बेसीमा खड्काजी एम्बेसी भने। ठिकै छ नि त, एम्बेसीमा गएर पासपोर्ट भिसा लाउनु पर्यो भनेर एम्बेसी पुगेँ। एम्बेसीमा पुग्ने बित्तिकै गोराले पासपोर्ट हेरेर डकुमेन्ट पुगेन भनौँ। मेरो पालो पनि yes yes very good and the fantastic motel not good may come sir sit down please in the Heathrow airport in the London central London London I in the sit down please the tape भनेको गोरा नै बेहोस भयो। साला यस्तो इङ्ग्लिस बोल्यो नि, मैले बोलेको इङ्ग्लिस म आफै बुझ्दिनँ हेर्नुहोस् है। ए यो त एकदमै खतरा मान्छे रहेछ, यति साह्रो इङ्ग्लिस हान्नु हो मजियाले, यसलाई त युके लानै पर्छ भनेर झ्याप्पै पासपोर्ट हाल्नु। यति खुसी भने जिन्दगीमा युकेको भिसा लाग्यो। यस्तो खुसी भएर घर पुगेँ नि, खुसी भएर घर पुगेँ, लौ अप्सरा युकेको भिसा लाग्यो है भनेर झ्याप्पै झोला लिएर बाहिर निक्लेको। हाँडी यस्तो रुन थालेँ। नरहन कान्छी भन्छु रोकिन्छे, नरहन बाबा भन्छु रोकिन्छे। बिहे गरेपछि एक रात पनि छुट्याएको थिएन क्या, राति सुत्दा पनि सँगै सुत्थ्यौँ क्या। नरहन भन्छु रोकिन्छे रोकिन्छे, यति धेरै रोइनी यति धेरै रोइनी, त्यसले झारेको आँसुको भेलले तलतिर कार्की दाईको घरै बगाएछ। 10 लाख त क्षतिपूर्ति मात्रै तिर्नु पर्यो। ठिकै छ नि त भनेर झोला टिपेर सिधै अब खड्का दिने प्लेन चल्ने भयो भनेर एयरपोर्टमा अगाडिकै सिटमा बस्नु पर्यो भनेर जाँदै थिएँ। झ्याप्पैसँगले प्लेनमा बस्नलाई जाँदै थिएँ। जाँदा जाँदै एकजना दाजु हो खड्काजी बोर्डिङ कार्ड चाहिँदैन भन्नुभयो। बोर्डिङ कार्ड किन चाहिन, बिहेको निमन्त्रणा कार्डले हुँदैन भन्नु रहेछ क्या। थाहा नपाएर नि मजियाको खबर असाध्यै गाह्रो हुने क्या। अनि बोर्डिङ कार्ड लिएर अगाडिकै सिटमा बस्नु पऱ्यो भनेर झ्याप्पै अगाडिकै सिटमा बस्नु पऱ्यो भनेर बसिरहेको थिएँ। यसरी पछाडिबाट आवाज आयो, कृपया बेल बाँध्नु होला भन्ने आवाज आयो। हेर्नुहोस् है, अब बेल बाँध्नु होला भनेको छ, आफूले त पाइन्ट लगाएको छैन, सुरुवाल लगाएको छैन। यसरी पछाडि हेर्नु सबैले पाइन्ट बेल बाँधिरहेछन्। हे भगवान् के गर्ने होला, आफू त बेल लगाइएन, यो सुरुवालको इजार निकालेर मजाले बाँध्छु भनेर यसरी मजाले बाँधेर बस्नु पऱ्यो भगवान् भनेर आनन्दले इजार कस्यो भनेर झ्याप्पै बसेँ। क्या खुसी लाग्यो। अनि प्लेनको खक्कर उड्यो है अब सैया उडो उडो माथि गयो माथि गयो, आहा क्या रमाइलो। गइरहेको थियो गइरहेको थियो, मडारिएको बादल माथि भित्र के छिरेको थियो, एकैचोटि हल्लाउँदै थियो, हल्लाउँदै हल्लाउँदै फुट्ट म त उछिटिएर पाइलट भएको ठाउँमा पो पुगेँ। पाइलटले what happen भन्यो, ह्यापन होइन सुरुवाल लगाइरहेको छ भन्नु। What happen, happen त धुर्मुसेले लाउँछ हो। मनियाले त दाम्लो जस्तो सिट बेल्ट किन नलाएको भनेर भैँसी बाँध्ने दाम्लो जस्तो हुँदो रहेछ नि। गएर त्यही भैँसीको दाम्लो निकालेर झ्याप्पै बेल्ट बाँधेर बसेँ। अनि बसिसकेपछि पछाडिबाट ड्रिङ्क्स भन्ने आयो फेरि ड्रिङ्क्स। आफू त फेरि गाउँमा त कोदोको तिन पानी लाएर मान्छे कुटिरहेको बानी, रेड लेभल रेड लेभल तेरैमा टोक्ने सम्झिँदा पनि कस्तो हुन्छ भने नि रेड लेभल दुई प्याक रेड लेभल हानिदिनु पर्यो भनेर झ्याप्पै दुई प्याक रेड लेभल हानेको थिएँ, लागेको सुरा अप्सरा भनेर एयर होस्टेस समाउन पुगेँ। यति साह्रो कुटिने मलाई त्यो एयर होस्टेसले। जे गाई मात्र साह्रो कुटाले मैले कसैको पनि खाएको
कन्फर्म।
कन्फर्म हो भाइ, आँसु नै झरेन क्या हो? आँसु झरेन भने त आयोजकले पैसा तिर्दैन नि त, गाह्रो पो छ त नि, ठ्याक्कै हो। यो लोटो आएर फेरि नि, यो लोटो भन्ने चिज फेरि जहाँ जहाँ अप्ठ्यारो छ त्यति आएर बस्छ। जति कनायो उति मजा आउँछ फेरि। नेपालदेखि युकेमा त चिसो पानीले जाला भनेर मलम नदली आएको उत्तिकै आइरहेछ। रातभरि कनाउँदा कनाउँदै 1 बजे मात्र निद्रा लाग्यो, छालै खोइलेन। उडुसै पो आएछ, ससुरालीबाट हिँड्दै उडुस आउँदैछ। त्यस पछाडि अब त्यत्रो झ्याप्पै खाएको थियो हेर्नुहोस्, एकछिन पछाडि पाइखानाले चेपेर मर बनिया। अब यता हेर्छु पाइखाना छैन, उता हेर्छु पाइखाना छैन। हे भगवान्, अब म त मर्ने भएँ भनेर यस्तो टेन्सन भयो। अब म नेपालमा त बारीका पाटामा गएर झ्याप्पै बसेर ढुङ्गाले पुछेर हिँडिरहेको मानिस, अब कहाँ होला यो टोइलेट? बिचबिचमा साउन्ड नगर्नु कहीँ लगायो छोरीको बिहे हो। अनि त्यस पछाडि एकजना दाजुले देखाइदिनु भयो, खड्काजी टोइलेट त यहाँ छ, टोइलेट भनौँ, टोइलेटमा गएर त्यो फलास भन्ने छ, त्यो फलास थिच्नुहोस् है भनेर। आ ठिकै छ, फलास हो कि पलास हो, जान पाए हुन्छ भनेर ढोका खोलेर मलाई हाले। टोइलेटभित्र गएर आनन्द, ए भगवान् भाइ परमेश्वरी भनेर टोइलेट बसेर त्यो फलास मात्रै थिचिराखेँ, थिच्न मात्रै के गएर ठ्याक्कै बटन मात्रै दबाएको थिएँ, एकैचोटि मेरो आमा मेरो त मुखैभित्र लग्ने लाग्छ। म त एकैचोटि ढोकासहितै बाहिर निक्लेँ हौ छिटेर, त्यति साह्रो फा गर्दा त्यो फलासको बदियाको खप्पर त यति साह्रो हुँदो रहेछ कि मान्छे नै भित्र निल्देला जस्तो गर्दो रहेछ। बल्ल बल्ल मटियो भनेर लन्डनमा टक्क पाइलटको खड्कायो। एयरपोर्टमा हिथ्रो भन्नेमा ल्यान्डिङ गर्यो। यहाँ चाहिँ हिथ्रो रहेछ, नेपालतिर चाहिँ घिथ्रो भन्छन् हेर्नुहोस् है। बाहिर निक्लिने बित्तिकै एकजना दाजुले ओ खड्काजी, मुख सम्हालेर बोल्नुहोस् है, तपाईँले कसलाई खड्काजी भन्नुभएको? मुख सम्हालेर बोल्नुहोस्। युके आइसकेपछि पनि खड्काजी हुन्छ, अब त मिस्टर खड्काजी चान्टुने छ, झ्याप्पै दिएको मान्छे ती पक्लकै ढलिहाल्छ। अनि खड्काजी तपाईँको पहिलोचोटि हो युके, फेरि पनि मुख सम्हालेर बोल्नुहोस् है। खड्काजी पहिलोचोटि युके आउने मान्छे हो, खड्काजीको पहिलोचोटि युके होला, खड्काजी पहिलोचोटि युके आउँछ होला, खड्काजीको पहिलोचोटि होइन, फर्स्ट टाइम हो। यहाँ आएपछि इङ्ग्लिस लिनु पर्यो भने झ्याप्पै लिन सुरु गरिहाल्यो। युके आयो, थुक्क यस्तो पनि देश हुन्छ, के के न सोचेर आएको थिएँ, थुक्क गाई भैँस पानीमै भने जस्तै के हो, यस्तो पनि देश हुन्छ? कतिजना ठुल्ठुला घर होला के के नहोला भनेर आइरहेको थिएँ, गोर्खा गयो जस्तो लाग्यो मलाई। धादिङतिरका घर जस्ता छन्, यही हो युके भन्छु, यही हो भन्छन्, मलाई त युके नै लाग्दैन, के जस्तो रहेछ, यस्तो पनि देश हुन्छ। यो युके भन्दा नेपाल त 22 गुणा राम्रो बुझ्नुभयो, 22 गुणा राम्रो। यस्तो पनि देश हुन्छ, न चक्काजाम हुन्छ, न धर्ना हुन्छ, न जुलुस हुन्छ, न नाराबाजी हुन्छ, न मान्छेले मान्छेलाई कुट्छ, यस्तो पनि देश हुन्छ। यो भन्दा त नेपाल त 22 गुणा राम्रो बुझ्नु। नेपालमा त दिने पछि जुलुस, दिने पछि धर्ना, कुखुराको चल्लो काँडीले किच्यो भने पनि नेपाल बन्द हुन्छ। युके बन्द भएको सुन्नु भएको छ कहिले? अब खड्काजीले गर्छ। यस्तो पनि देश हुन्छ, लानु पर्यो। न गाडीको हरानै बज्दो रहेछ। ए बाबु गाडीमा हरन हान भन्छु मरे बजाउँदैन, हरन बजाउन भन्छु मरे बजाउँदैन, हरन बजाउन भन्छु मरे बजाउँदैन। मलाई त कानै चट्याएर कस्तो गाह्रो भयो। बाटो के बनाएको यो बजारले, बाटो के बनाएको? अलिअलि खाल्डा खुल्टी त बनाउनु पर्छ नि हौ गाडी। जता गए पनि सँगमै लगेको छ, जता गए पनि सँगमै लगेको छ। ए बाबु खाल्डामा हाल न हौ, मलाई त सक्सक लाग्यो भनेर।
तिम्रा बाजे खड्काजी सोममै छ, कहाँ लगेर हाल्नु भन्छ, लगेको छ लगेको छ। हामी नेपालमा त गाडी चढ्ने बित्तिकै परतिर खाल्डामा लगेर घचक्कै गर्ने बानी लागेको मान्छे। खाल्डामा नहालेर त मलाई निन्द्रै लागेन। नेपालमा त यस्तो स्थिति छ कि कुनै महिलालाई सुत्केरी व्यथाले च्याप्यो भने हस्पिटल पुर्याउनै पर्दैन, गाडीले खाल्डामा हाल्दै भ्याट्टै निक्लिन्छ। त्यस्तो ठाउँबाट आएको म खड्काजीलाई यो बाटोले त साह्रै गाह्रो गर्यो मलाई, टेन्सनै भइरहेको। अरू त अरू के कुरा गर्नु, हामी नेपालीले 16-16 घन्टा लोड सेडिङ खेपिरहेको हामी नेपालीले यसरी 24 घन्टा बत्ती आउँदा त कति गाह्रो भयो मलाई। बत्ती जान भन्छु मरे जाँदैन, बत्ती जान भन्छु मरे जाँदैन, बत्ती जान भन्छु मरे जाँदैन। मलाई राति रिस उठेर जुत्ता निकालेर बल्लै फुटाइदिएँ। रातभरि यहाँ मैनबत्ती ल्याएको थिएँ, त्यही बालेर सुतेँ। यस्तो पनि देश हुन्छ योभन्दा त नेपाल त 22 गुणा राम्रो बुझ्नु हो, 22 गुणा राम्रो। रिस उठ्दैन उठ्दैन, उठ्यो भने बस्नै बस्दैन कि मलाई, हरामी मान्छे हो क्या म त। अब हेर्नुहोस् है, यहाँ त खानेपानी खाएर कोही मान्छे बिरामी भयो भने सरकारले बिरामीलाई क्षतिपूर्ति तिर्छ अरे। हाम्रो देश नेपालमा त खानेपानी खाएर कोही मान्छे बिरामी भयो भने बिरामीले सरकारलाई क्षतिपूर्ति तिर्नुपर्छ। हामी त्यस्तो ठाउँबाट आएका मान्छे। पानी खान्छु धाराको टोइलेटमा गएर पनि दन्काइ हुन्छ भन्छु म त। छ्या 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 टोइलेटको पानी शुद्ध त्यस्तो सफा छ, हाम्रो खानेपानीको धाराबाट आएको त भ्यागुतो निक्लिन्छ। खानेपानी आइँदैन भन्छु भ्यागुतो फ्याँक्दै निक्लिन्छ। योभन्दा त नेपाल त 22 गुणा राम्रो बुझ्नु हो, 22 गुणा राम्रो के। त्यस्तो ठाउँबाट आएका मान्छे चित्त दुख्छ क्या मलाई। यहाँ युकेमा सबैभन्दा चाहिँ एउटा चिजमा चाहिँ नेपालले जितेछ। युकेमा चाहिँ युकेलाई एउटा चिजमा जितेछ, त्यो टिभी। नेपालमा त घरमा 12वटा टिभी राखे पनि महिनाको पैसा तिर्नु पर्दैन। यहाँ त घरमा टिभी राखेको कि 160 पाउन्ड, महिनै पछि फुत्रुक फुत्रुक बसिरहेको, चिठी आइहाल्ने रहेछ ठेलेर नि। ढङढङ नगर्नु, सिधाउनै लाग्नुभयो क्या मलाई। दाजु अघिदेखि डोसिरहनु भएको छ नि, पर्खाउनुहुन्छ होला भनेर ढुङढुङ गरेर सातो पुल्लो लिइदिनु भयो भनेर। पाउन्ड स्टेरिङ रहेछ, म त गाडीको स्टेरिङ भनेर आएको थिएँ बच्चाको खबर, पाउन्ड स्टेरिङ। यहाँ त सबभन्दा बढी त कुकुरले भत्ता खाने रहेछ, मान्छेले भन्दा। कुकुर चाहिँ पालो कि मान्छे बनिहाल्यो। भुक्न पनि इङ्ग्लिसमै रहेछ त, भ्वाङ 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 भ्वाङ। गाईले पनि त गाई गाई गाई, भेडाले पनि त भ्या भ्या भ्या, डाँडैभरि भेडै भेडा भन्ने, ल्याम भन्ने रहेछ, the lamb lamb भन्ने रहेछ क्या। डाँडामा हेर त भेडै भेडा भेडै भेडा, यस्तो स्थिति। सबभन्दा टेन्सन लागेको कुरा चाहिँ हेर्नुहोस् के भन्दाखेरि, यहाँ त लोग्ने 7 बजे ड्युटीमा जाँदो रहेछ, स्वास्नी 8 बजे घर आउने रहेछ। लोग्ने 7 बजे ड्युटीमा जाँदो रहेछ, स्वास्नी 8 बजे घर आउने रहेछ। बिहान लोग्ने आउन पाएको छैन, स्वास्नी अगाडि नै ड्युटीमा जाँदै रहेछ। लोग्ने स्वास्नीकै भेट्न आउने रहेछ। अब लोग्ने स्वास्नीको भेट नभएपछि बच्चा कसरी जन्माउने? मलाई त यहाँ युकेमा त आउनुभयो तपाईँहरू, तर वंशै सिद्धेला भन्ने डर भयो मलाई। लोग्ने स्वास्नीको भेट भएन बच्चा जन्मिन्छ गएको थिएँ। मलाई त यही पाराले छिमेकीको निक्लेला भन्ने डर भयो। होस गर्नुहोस् है, ड्युटी भनेर अलिकति घरायसी व्यवहारलाई पनि मिलाउनुहोस् है। यो अत्यन्तै ठ्याक्कै मेरै घरको समस्या भनौँ भन्ने हुन्छ दाजु। आज गएर तिनवटा हान्नुहुन्छ उहाँले, साह्रै पीडा भयो उहाँको वास्तविक कुरो खोल्ने, साह्रै गाह्रो। अनि सबभन्दा टेन्सन अब यता हलमा आउनुहोस्, घरमा त टोइलेट छ, बाटोमा टोइलेटै छैन। पिसाबले च्यापो भने त्यसको श्रद्धाञ्जली सभा गरे भनेर। अस्ति मलाई पिसाबले च्यापो बाटोमा गइरहेछु, ए भाइ टोइलेटमा रोक है भन्छु, खड्काजी टोइलेट भएन रोक्ने भन्नुहुन्छ। उता नेपालमा त बाटोमा हिँड्दा हिँड्दै पिसाबले च्यापो भने परतिर गाडी रोकेर झाडीमा छ्वास्सै दिने भएर, यहाँ त झाडीमा दिन पनि नपाइने रहेछ। अस्ति मजाले दिनु पर्यो झाडीमा भनेर आनन्दले पिसाब फेरिरहेको थिएँ, ल आनन्द भयो बाबु भनेर गाडीमा चढेँ, घर पुग्न पाएको छैन त गाँठे चिठी पो आइसकेको। क्यामेरा कति हुन बजेको पर्छ। म त धागोले मारेको चिठी आएछ, को गाउँमा बितेछ भनेर यस्तो हेर्छु त आफ्नै पिसाब फेरिरहेको फोटो आइरहेको, अघि खिच्न भ्याएछ भनेर।
पिसाब पनि कटिलो चाले फेर नपाउने, फेरि यो फेसबुकमा हानेर त दिगदारै लाउने हो। अहिले यो फेसबुक भन्ने बल्झियाको खप्पर के निक्ल्यो हो हानी बोक्ने, जे पनि यसो गरेर ट्यागै गरेको छ। कसैले तरकारी काट्न लागेको पनि फोटै ट्याग गरेको छ, तरकारी कटिङ भनेर हानेको हुन्छ। अब उता टोइलेट गएको पनि ट्यागै, लग्गेज माथि सुतेको पनि ट्यागै गरेको छ। जे पनि ट्याग गर्दा गर्दा बियोग भयो मान्छे। मेरो पनि फेसबुकमा ट्याग गरिदियो मान्छे। हुँदा हुँदा यो फेसबुक त यस्तो होला भन्ने डर भइसक्यो कि पछि पछि त हाम्रो जन्मिने बच्चा पनि ल्यापटप सहित बाहिर निक्लेला भन्ने डर। फेसबुकमा च्याट गर्दै निक्लेला भन्ने, गर्नु रुनुपर्ने ठाउँमा पुरै च्याट गर्दै निक्लेला भन्ने डर हुने। यस्तो गाह्रो रहेछ हौ यहाँ टोइलेटको। यी गोराहरू नेपालमा मात्रै जाउँ न, रत्न पार्कमा यति मुताइन्छ नि, म देखाइदिन्छु। टोइलेट त बनाउनु पर्छ नि। अर्को यहाँको एउटा हरेक चिज भने पत्रिका, त्यो सन भन्ने पत्रिका त त्यो सन भन्ने पत्रिकाको तेस्रो पेज त गएको थिएँ मैले। त त्यो सन भन्ने पत्रिकाको तेस्रो पेज हेरेपछि त मलाई त काम गरोस् आएर यति गाह्रो भने गएको थिएँ, यति गाह्रो भने। युकेमा त दिदीबहिनीहरू त धनी होलान् भन्छ नि, पुरै हो मान्छे खप्पर, जस्तो जन्मेका त्यस्तै छन् हौ मरिहरू। मलाई त साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो, त्यस्तो स्थिति हेर्नु है। अब अरू त के कुरा गर्नु, आच्छा लेकिन लन्डनको चिसोले समाउला अनि मायासँगै बसौँला भने त्यत्तिकै होइन त। घरभित्र तातो हुँदो रहेछ, बाहिर निक्लिँदा जस्तो निक्लेको त्यस्तै हुने रहेछ। अब यस्तो साह्रो चिसो हुने रहेछ अनि मायासँग सँगै नबसे कि फुलमायासँग बस्ने हो कि नभन्नु त, यस्तो गाह्रो हुने रहेछ। दिदी के सकिनै लाग्नुभयो क्या, खोक्दा खोक्दै जानु होला, औषधिको पैसा लाग्दैन है दिदी, कतै गएर जोगायो भने ठुलै अपरेसन गऱ्यो भने पैसा लाग्दैन, त्यति फ्री छ। अब यहाँ सबभन्दा राम्रो खुसी लागेको कुरा युकेमा कोही मान्छे बिरामी भयो भने औषधि गरेको पैसा नलाग्ने रहेछ, बच्चा बच्ची जति जन्माए पनि पढाएको पैसा नलाग्ने रहेछ। मलाई त यस्तो सनक चढिरहेछ नि, अब यहाँ अप्सरालाई ल्याएर एकैचोटि 36वटा निकालिदिनु, पैसा नलाग्ने भएपछि जति निकाले पनि हुन्छ। अरूले ड्युटी जान्छन्, म चाहिँ बच्चा उत्पादन गर्नु निक्ले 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 जति गर्दा पनि पैसा लाग्दैन, हामीलाई के मतलब। अब सबभन्दा दुःखको कुरा चाहिँ आफूले जन्माएको छोरालाई आफूले कुट्न नपाउने छोरो। ए ठुलो स्वर गर कि पुलिस आइहाल्यो माथि, आफ्नो छोरालाई कुट्न नपाउने पनि देश हुन्छ। मलाई पड्काइ जन्मिने पनि दुई राउन्ड हानिदिन्छु र परानी तातिएर बल्ल बल्ल जन्माउनु छ, कुट्न पनि नपाउनु, रिस उठेर आउँछ, मलाई हानिदिने हो दाजु। शान्तिराम दाजुले पनि अस्ति हान्नुभयो क्या, अनि यहाँ बेला बेला कुटिरहनुहुन्छ, पुलिसले आएर दोब्रिने गरी हान्छ मलाई। धेरैचोटि चौकी गइसक्नु म। अब अन्तर्राष्ट्रिय हिसाबको गायक तपाईँहरूलाई थाहा छ नि, अब धेरै समय लिन चाहन्न। गाई छ टारिन्छ, साला आफ्नो स्वर सुनेर आफ्नै चकित पर्छ नि। गाई छ टारिन्छ, नेपालमा भोकल हाई भएको चाहिँ मै मात्रै होला हौ, मेरो माथिबाटै उठाउने हो क्या। गाई छ टारिन्छ, तरुनी देख्छ मन बटारिन्छ। अब तपाईँहरूले मैले म टुई टुई गर्ने भने तपाईँहरूले भुँडी ढाडेको छ भने पछाडिबाट पुई पुई गर्ने। यो गीतलाई मैले हिपहपमा पनि दिने विचार गरेको छु हेर्नुहोस् है। हिपहपमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिपहपमा चाहिँ पुरै कनेर गाउने क्या भित्र, कसैलाई कब्जियत भएको छ भने एकताल हिपहप गीत गाउनु भने भ्लाटै निक्लिन्छ हेर्नुहोस् है। सबै यो गोरुले मेलो छोडेर हिँडे जस्तो हो क्या, यस्तो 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 हिँड्दा हिँड्दा कसैको नाकको डाँडी फुटाइदिए पनि हुन्छ। हिपहप चाहिँ त्यस्तो हो क्या। हिपहपमा चाहिँ यस्तो छ अब या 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 गाई छ टारिन्छ, गाई छ टारिन्छ, गाई छ टारिन्छ, गाई टारिन्छ, तरुनी देख्छ मन पटारिन्छ, मन पटारिन्छ, मन पटारिन्छ, मन पटा। रोक्नु न, म त नेपाली पुग्ला गर्ने, बिचमा रोक्ने हो नि त, फेरि म नेपाली पुगेँ भने त गाह्रो हुन्छ।
हिपहपमा चाहिँ के हुन्छ भने शब्द एउटा हुन्छ, त्यसलाई लम्बाको लम्बाइ लम्बाको लम्बाइ यति पर पुऱ्याउनलाई चाहिँ हिपहप भन्छन्। हेर्नुहोस् है। अब यहाँ रात पनि छिप्पिदिएको, मलाई दिएको टाइम अनुसार सबैलाई अब पालो पनि पुऱ्याउनु पर्छ। म यो घडीमा आदरणीय व्यक्तित्व हुनुहुन्छ राजेन्द्र भट्ट दाई, जसले विदेशी भूमिमा बसेर पनि पत्रकारिता जगतमा, मिडिया सेक्टरमा नमस्ते युरोप कार्यक्रम मार्फत उल्लेखनीय योगदान सम्पूर्णलाई समाचार सुसूचित गर्ने काम गर्नुभएको छ। उहाँलाई हृदयदेखि म धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी हामीलाई यहाँ स्पोन्सर गरेर ल्याउनु हुने सुमन अधिकारीजी, भीम प्रसाद भुर्तेल दाजु, उहाँहरूलाई पनि हृदयदेखि शुभकामना धन्यवाद टक्राउन चाहन्छु। हेर्नुहोस् है, म कसैलाई बाँकी राख्दिनँ त, म के भन्दिनँ क्या, मेरो राम्रो विशेष नै यही छ। हेर्नु, अब अन्त्यमा अब यस कुमार दाजुले चाहिँ मेरो स्वरको मूल्याङ्कन गरिसक्नुभयो। बिचरा मरन्डा बसेर सुकेको टपरा भन्ने हुन्छ बिचरा, यस्तो गरेको त्यही बुझेँ क्या मैले, यसो यसो भन्नुभयो त्यही हो, मलाई थाहा छ। जे भए पनि अब एकछिन पछाडि फेरि धुरुमुसे कट्टु लाएर रमाइलो गर्न आउने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि एउटा मार्केटिङ गर्ने पर्ने कुरो छ हौ गाँठे। यो एउटा भिसिडी मुखै फोरेर भन्नुपर्ने यस्तै छ हेर्नु। यो भिसिडीमा चाहिँ मैले गरेका 16वटा क्यारेक्टर जुन चाहिँ युट्युबमा पनि तपाईँहरूले देख्न पाउनुहुन्न, एकदमै हाँसो नै हाँसोको पोको चाहिँ भिडियो छ यसमा। यसलाई मात्रै 5 पाउन्ड भनेर भनेको छ धुरुमुसेले, मेरो त होइन उसैको हो। यो चाहिँ एउटा उपहार स्वरूप लिएर आएका छौँ, झ्याप्पै सबै यहीँ नै जान्छ जस्तो लाग्छ मलाई। त्यसै गरी खाट नहाँस्नु न, अझै बाँकी छ। जुना प्रसाईको यो गीतको सिडी छ, यो गाडीमा मजाले गीत सुन्दै सुन्दै जानु भने एकदम फेरि लेडिजको भोकल त एकदम राम्रो हुन्छ क्या, विचार गर्नु होला। यो पनि 5 पाउन्डै छ, तपाईँहरूले यसो मूल्याङ्कन गरिदिनु हुनेछ, कलाकारलाई माया गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा गरेको छु। ताली पड्काउनु दिनु, फटाफट पड्काए जस्तो गर्नु।